पहिलो पटक यहाँ आइपुग्दा खासै ठुलो केही महसुस हुँदैन, तर बिस्तारै यो ठाउँ आफै बोल्न थाल्छ। यो बराह क्षेत्र मन्दिर जुन सुनसरी जिल्लामा रहेको कोशी र कोका नदीको सङ्गममा अवस्थित एक प्राचीन तीर्थस्थल हो। नेपालको चार धाम मध्ये एक मानिने यो स्थान धार्मिक र ऐतिहासिक हिसाबले निकै महत्त्वपूर्ण छ। कथाअनुसार भगवान विष्णु वराहको अवतारसँग यसको सम्बन्ध जोडिन्छ, जहाँ उहाँले पृथ्वीलाई जलबाट उद्धार गर्नुभएको भनिन्छ। महाभारत र स्कन्द पुराणमा पनि यस क्षेत्रको उल्लेख पाइन्छ भन्ने विश्वास छ। इतिहास हेर्दा यो मन्दिर समय समयमा पुनर्निर्माण हुँदै आएको छ। विशेष गरी राणाकालमा यसको संरचना सुधारिएको थियो र पछि भूकम्पपछि फेरि मर्मत गरिएको छ। तर समय जति बदले पनि यसको महत्त्व भने उस्तै रहिरहनेछ।
अब हामी फेरि लाग्दैछौँ हाम्रो गन्तव्यतिर। साथी र म। बाटो साह्रै नै रमणीय छ। यो भ्लग तपाईँले कार्की भ्लग्स, ए, कपिल कार्की भ्लग्समा हेर्न सक्नुहुन्छ।
कपिल कार्की भ्लग हो।
गर्मी
एकदमै।
साह्रै नै।
तापनि हामी गर्मीको ताप सहँदै आइपुग्यौँ बराह क्षेत्र धाम।
मन्दिरतिर जाँदा बाटोभरि साना पसलहरू देखिन्छन्, जहाँ फुल प्रसाद र धूप पाइन्छ। भित्र छिर्दा अलि टाढा भगवत पुराणको पाठ भइरहेको छ। केही ध्यान दिएर सुनिरहेका थिए, कोही शान्त भएर बसिरहेका थिए। त्यही क्रममा हामी पनि त्यस नजिकै पुग्यौँ। त्यहाँ हल्लाखल्ला चलिरहेको थियो। यसै क्रममा गुरु जगन्नाथ आचार्य स्वामीको नाम पनि सुन्यौँ। उहाँ स्वतः आउनुभयो र त्यस ठाउँमा श्री भागवत पुराणको ज्ञान उहाँद्वारा बाँड्नुभयो।
हजुरहरू शीघ्रातिशीघ्र पण्डालमा आउनुहुनेछ। श्री स्वामीजी महाराजको, श्री स्वामीजी महाराजको, श्री स्वामीजी महाराजका श्री मुखारविन्दबाट हामीहरूले दिव्य भगवत चर्चा श्रवण गर्नेछौँ।
मे अस्तु दश वीरगो सर्वगणगो सुस्तये आत्मसनि प्रजासनि पशुसनि लोकसन्न भयसनि अग्ने प्रजां बहुलां मे करोतन्नं पयोरेतो।
धनावते सुमङ्गलं श्रीनिलयोर्वक्षसे सुमङ्गलं पद्मभवादिसेविते सुमङ्गलं पद्मजगन्वालार्ककोटि प्रतिमायते विभो चक्राय तेन्द्रविनाशहेतवे शङ्खाय कोटिन्दु समानते दशे सारङ्गरत्नो जलदिव्यरूपिणे खड्गाय विद्यामय विग्रहाय ते सुमङ्गलमङ्गलमस्तु ते विभो।
चक्रवर्ती तनुजाय सार्वभौमाय मङ्गलम्। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। श्री लक्ष्मीनारायण भगवान को, श्री भूवराह भगवान को, श्री भाष्यकार श्री रामानुज स्वामी महाराज को, समस्त पूर्व आलवार आचार्यहरूको, श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ को, वैदिक सनातन धर्म को, गौ माता को, हिन्दू राष्ट्र नेपाल को, समस्त भक्त भागवत आचार्य आमाहरूको जय जय श्रीमन्नारायण।
अभ्यासमा गहिरो प्रभाव छोड्नुभयो। म केही बेर त्यहीँ बसेँ, केही नगरी केवल सुन्दै र हेर्दै रहेँ।
डाइटिङ होला नि त दाइको। ल अब हाम्रो खाद्य यहाँ हो। अब आज खानेकुरा खाद्य अरे खानेकुरा। अनि अब हामी भात, यो गट्टाको सब्जी, अचार र हलुवासँग आज बराक्षेत्र धाममा ग्रहण गर्दैछौँ खानेकुरा। भुजा भुजा बनाइसक्यो।
जय श्रीमन्नारायण। अखिल कोटि ब्रह्माण्ड अधिनायक श्री लक्ष्मीनारायण भगवानका असीम अनुकम्पाद्वारा नेपालको पहिलो तीर्थस्थल बराह क्षेत्र धाम अनन्त श्री विभूषित कविराज देवराजाचार्य स्वामी महाराजका मङ्गला शासनपूर्वक अष्टादश मन्दिर धनगढीको उत्तराधिकारी श्री जगन्नाथाचार्य स्वामीजीको मुखारविन्दबाट सागर गर्भिक सङ्गीतमय सुमधुर वाणीमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आयोजना गरिरहेको हुँदाखेरि भक्त भागवतहरूलाई हार्दिक निमन्त्रणा गर्दैछु।
देवराचार्य त्यसपछि बिस्तारै तलतिर झर्दै गए। कोशी र कोका नदीको सङ्गम नजिकै गयो।
गुरुजी के गर्नुभएको तपाईँले यो?
यो दृश्य शान्त र स्थिर जस्तो लाग्थ्यो। म कोका नदीतर्फ लागेँ र बिस्तारै पानीमा खुट्टा हालेँ। त्यस पश्चात पूर्ण त्यसै नदीमा नुहाउन थालेँ। भनिन्छ यो कोका नदीमा नुहाएपछि आफ्नो पापहरू सबै नष्ट हुन्छ। श्री भगवान वराहले स्वयं त्यस नदीलाई वरदान दिनुभएको थियो। के सत्य कति झुट त्यो त थाहा छैन, तर साँच्चीकै त्यहाँ आएपछि एउटा फाल्टै आनन्दको महसुस चाहिँ हुँदो रहेछ।
हामीले नुहाइधुवाइ गरेर शुद्ध स्वच्छतालाई अप्नाइसकेर हामी यसबाट निस्किसकेका छौँ।
त्यसमा नुहाइसकेपछि हामी तट्ट निस्केर लाग्यौँ कोशीको किनारतर्फ।
तल्लोतिर कोशीको यात्रा छ। यहाँ हाम्रो बराह क्षेत्र धाम। यस धामको बारेमा मैले धेरै केही बोलिराख्नै पर्दैन, किनभने यो धाम भनेको विश्वको धरतीको पहिलो पवित्र। यहाँबाट खसाएको पानी कोशीसम्म कोशीमा गएर मिसिन्छ।
कोशीको किनारमा पुगेर केही बेर बसेर श्री भगवान सूर्यलाई सम्झिँदै उहाँलाई जल अर्पण गऱ्यौँ र कोशीमा धूप बाल्नतिर लाग्यौँ।
ओम गणेश सूर्याय नमः।
हावामा बाल्छ नि त्यस्तै।
एकछिन शान्त थियो, केही हतार पनि थिएन, आनन्द। त्यसपछि कोशीको किनारमा धूप बाल्यो। धूप बालेर बिस्तारै धूप हावामा फैलिँदै गयो र वरिपरि मानिसहरू पनि आफ्नै तरिकाले पूजा गरिरहेका थिए। म भने फेरि केही बेर बसिरहेँ। हेलो हेलो सम्पूर्णमा नमस्कार। अब धेरै पछाडि म क्यामेरा अगाडि पनि आइरहेको छु। भ्लग पनि मैले निकै ढिलो भएको थियो, किनभने अब के भयो के भयो भ्लग हाल्न पनि त्यति पाइएन, कहीँ हिँडेको पनि थिएन। अनि so after a long time back to my channel. So च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोस्। र अर्को कुरा के भने आज म आएको छु बराह क्षेत्र, एज you know, थम्बनेलबाट पनि थाहा पाइहाल्नुभयो होइन। म अहिले छु कोशीको किनारमा बसिरहेको छु। कोशीको पानी पनि एकदमै चिसो पानी। हामी अघि कोकामा पनि नुहायौँ, कोका भगवान्ले वरदान दिनुभएको कोका खोला नदी, त्यसमा नुहाएर हामी कोशीको किनारमा आएको छौँ। एकछिन
स्वच्छ हावा लिँदै ध्यानमा बसेका छौँ भन्दा पनि भिडियो गर्दैछु म। सो यस्तै छ सम्पूर्णमा। सब्सक्राइब गर्नुहोस् गाइज इन्ट्रेस्टिङ भ्लग्सको लागि होइन। अनि give the feel of our nature.
त्यहाँ बसेर एकछिन त्यहाँको दृश्यको आनन्द लिएर वरिपरि हेर्दै
धेरै बोल्न चाहिनँ किनभने यहाँ आएर म चाहिँ साइलेन्ट।
त्यहाँ आफूले आफूलाई महसुस गर्नतिर लाग्यौँ। अनि त्यहाँ सकेर हामी फर्किनतिर लाग्यौँ। फर्केर मासतिर फेरि मन्दिरमा वरिपरि भगवानको दृश्यलाई हेर्दै आफूलाई भगवानको नजिक पाउँदै त्यसै ठाउँबाट फर्किँदै आयौँ। कोही श्रद्धालु, कोही परम्पराले, कोही सायद आफ्नै तरिकाले शान्ति खोज्दै थियो। फर्कने बेला कुनै ठुलो परिवर्तन भएको महसुस त भएन, तर यो ठाउँ मनमा बसिरहने खालको।
उकालो लाग्दैछ अब चाहिँ कोसीमा आफ्नो नित्य कर्म सकेर हामी उकालो लाग्दैछ अब मन्दिरतर्फ।
यहाँ श्री विष्णु अवतारलाई निकै नै पुजिने गरिन्छ। भनिन्छ यो धरतीको पहिलो तीर्थस्थल पनि हो। यसलाई धरतीको पहिलो तीर्थस्थल भनेर चिनिन्छ। त्यसैले अझै पनि यसको आस्था र भावना उस्तै रहिरहेको छ। मानिसहरू टाढा टाढाबाट आएर यहाँ पूजा गरी आफ्नो पाप नष्ट गर्ने र पाप नष्ट होस् भन्ने ठान्छन्। भगवान श्री विष्णु हरिले सम्पूर्णमा रक्षा गरून्। धन्यवाद।